सरले एउटा रिक्वेस्ट गर्नुभएको छ।
हजुर।
सरले सिएसलाई एउटा डाइरेक्सन दिनुभएर नि सर, यो फाइल चलाइबस्नु हुँदैन सर। सिएसकै च्याम्बरमा डिओपी डिस्ट्रिक्टको डिसीदेखि लिएर हस्पिटल हेल्थ डिपार्टमेन्ट डल्लै त्यहीँ बसेर यहाँको म्यान पावरलाई त्यहीँ प्रपोजल बनाएर सरसँग डाइरेक्ट सबमिट गर्ने।
होइन, त्यसो भए यो दसैँ सकेपछि गरौँला, हामी मिटिङ गरौँला।
हजुर सर, सिएसलाई सरले एकखेप
अनि मेन हाम्रो म्यानेजमेन्ट चाहिँ is very important. जस्तै उहाँहरू डक्टरहरू त उहाँहरू ट्रिटमेन्टमा बिजी हुन्छ, के हुन्छ, र म्यान पावर म्यानेजमेन्ट हुन्छ नि तपाईँहरूले, त्यो चाहिँ चाहियो है। पढेकोहरू त हुन्छ नि, अहिले आएकोहरू त how much they experience नत्र भने हामीले सिभिल सर्भिस नै ल्याउँदा पनि हुन्छ, होइन र कानुन ऱ्याङ्कको ल्याउनु पऱ्यो होइन, अन्डर सेक्रेटरी ऱ्याङ्कको ल्याउँदा भइहाल्छ नि।
राम्रो होइन, हस्पिटल सेक्टरमै भएको छ।
सिएसलाई
हामीले पोस्टिङ त गरेको गरेको छ, तर कहाँ चाहिँ जान्छ हौ स्टाफहरू?
आउनु पर्ने।
हाम्रो सेक्रेटरी साहब कहाँ हुनुहुन्छ?
सर
सेक्रेटरी साहब, हामीले सुन्नुहोस्, हामीले ट्रान्सफर त गर्छौँ कि, तर कहीँ न कहीँ जाइहाल्छ, पिएचएससीतिर कता कता जान्छ
त्यो चाहिँ सिएमओले पठाउनु भएन सर।
पठाउनु पनि हुँदैन।
नाम्चीमा आएपछि सिएमओले पठाउनु भएन, माथिबाट हामी पठाउनु सर।
अब जति पनि पोस्टिङ हुन्छ यता एकदम पोलिसी बनाएर, किन यहाँ हो नि, this is a very important है।
अब त सरले अस्ति मनोनयन गरिहाल्नुभयो, पठाउनु
हुन्छ, फेरि once component after collection of the component साह्रो छ सबै that is a lengthy process. त्यसको लागि टिम इक्वली चाहियो कि
मेसिनहरू त आइसक्यो, जति इक्विपमेन्टहरू सबै छ है।
सर।
अलिक अलिक कमी छ सर।
77 यहाँ ब्लड कलेक्सन क्याम्प पनि छ, डोनेसन
ओके,
दुई खेप भयो आज।
फुल्ली यहाँ सिफ्ट हुनुको लागि कति लाग्छ टाइम?
मोटामोटी सर, अहिले चल्दैछ,
टोटल हस्पिटल भन्नुभएको
टोटल हामी प्लान चाहिँ दशहरा दिवालीको बिचमै।
ओके गरौँ है, लु एकदमै सरेर। अनि मेन पावर हामीले मिटिङ गरिहाल्छौँ यसको, ताकि मेडिकल हाम्रो चाहिँ। अनि हामीले जति पनि यो सफाइ कर्मचारी चाहिँ हामी लाउँदैनौँ, हामी जम्मै सुलभमा दिन्छौँ टोटल। त्यसो गऱ्यो भने चाहिँ तपाईँहरूले गाली गरिबस्नु परेन, केही पनि परेन, सजिलो। अब त हाम्रोले त फेरि गर्दैन, गर्दिनँ पनि भन्यो फेरि म त कहाँ हो होइन, कम्ती हुन्छ नि फेरि।
फाइल चलाइसक्यो सर।
यो हाम्रो पोस्ट डोनेसन रेस्ट।
ओके, रेस्ट है। पहिला जुन प्रकारको हाम्रो बिमारीहरूको सङ्ख्या थियो त्योभन्दा बढेर गइरहेको छ। त्यसो हुँदाखेरि यदि हामीले नाम्ची हस्पिटललाई बढोत्तरी गरेनौँ भनेदेखि हाम्रो जम्मै लोड चाहिँ गान्तोकलाई पर्ने भयो, किनभने यहाँबाट रेफर गरेर गान्तोक नै पठाउनु पर्ने भयो। त्यसपछि गान्तोकबाट मात्रै कतिजना डाइरेक्ट सिलगढी उहाँहरू जाने गर्छन्। त्यसैले गर्दा हामीले सरकार आउने बित्तिकै हामीले सोच्यौँ होइन, हामीले नाम्ची जिल्ला, सोरेङ जिल्ला अनि गेजिङ जिल्लाको निम्ति किन नाम्चीमा नै हस्पिटल निर्माण नगर्ने? अनि यदि हामीले नाम्चीमा नै हस्पिटल निर्माण गर्न सक्यौँ भनेदेखि हाम्रो गान्तोकको जो छ, हाम्रो राज्य स्तरको जो अस्पताल छ, एसएनएमको लोड पनि घट्ने अनि हाम्रो जनमानसलाई पनि नजिक हुने, अलिकति उहाँहरूलाई पनि सुविधा हुने भनेर हामीले यो निर्णय लिएर हामीले बनाउने है, हामीले निर्णय लियौँ। जुन समयमा चाहिँ देशलाई नै यानि संसारलाई नै वैश्विक महामारी कोभिड-19ले है आक्रमण गरेको थियो, त्यो समयमा जुन स्थिति बडा गम्भीर स्थिति थियो, त्यति बेला हामीले कोभिडसँग लड्नुपर्ने स्थिति थियो। तर पनि हामीले स्वास्थ्यलाई ध्यानमा राखेर हामीले प्राथमिकता दिएर नाम्ची हस्पिटल निर्माण गरौँ। लो एउटा एकदम पहिला चाहिँ हाम्रो यो हस्पिटल निर्माण गर्दाखेरि 300 बेडेड बनाऊ भनेको थियो, फेरि होइन 300 बेडेड बनाउँदा फेरि पछि भविष्यमा फेरि बढाउने गरे हुन्छ। त्यसले गर्दा हामीले 20 वर्षपछिको लागि सोचेर बनाउँ, यसलाई 500 बेडेड बनाउँ न।
500 बेडेड बनायो भनेदेखि नाम्ची जिल्ला अनि गेजिङ जिल्ला अनि सोरेङ जिल्लाका जति पनि बिमारीहरू, हाम्रो गरिब हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरू यहाँ आउँछन् उहाँहरू। अनि कतिवटा जस्तै गान्तोकमा नहुने जति पनि है तपाईँको ट्रिटमेन्टहरू नाम्चीमा भन्दा चाहिँ गान्तोकबाट आउने भनेर हामीले 500 बेडेड बनाउने हामीले निर्णय लिएर र करिब करिब तपाईँको सिभिल कन्स्ट्रक्सनमा 650 करोड रुपियाँ हाम्रो लाग्यो। यसमा जीएसटी इन्क्लुडिङ जीएसटी हो। अनि इक्विपमेन्टमा करिब करिब तपाईँको 145 करोड रुपियाँ जस्तो हाम्रो लाग्यो। र यति खर्च गरेर हामीले यो बनाउनुको पछि हाम्रो जनमानसलाई सुविधा दिनु हो है। अनि हाम्रो जति पनि यहाँ नाम्ची अस्पतालमा कार्यरत जति पनि हाम्रो स्पेसलिस्टहरू होला, डक्टरहरू होला, नर्सेसहरू होला, उहाँहरूको पनि सुविधालाई ध्यानमा राखेर उहाँहरूलाई पनि काम गर्न सजिलो परोस्, उहाँहरूलाई पनि फेसिलिटी पाओस् भन्ने हेतुले गर्दा हामीले यो निर्माण गरेर सकेको छौँ। र अस्ति हामीले आधिकारिक रूपमा त 29 मेको दिनै माननीय प्रधानमन्त्री महोदयज्यूले उद्घाटन गर्नुभयो। अस्ति यसलाई भर्चुअली गर्नु आँटेको थियो हामीले, भर्चुअली नै हामीले 17 तारिक सेप्टेम्बरमा माननीय प्रधानमन्त्री महोदयको है उहाँको जन्म जयन्तीको दिन हामीले उद्घाटन गरौँ भनेर नाम्ची उद्घाटन होइन, यसको तपाईँको सुरुवात गरौँ भनेर हामीले भर्चुअली गर्नेवाला थियौँ। अनि मङ्गान अस्पतालको विधिवत उद्घाटन पनि थियो। तर मैले भने होइन, मङ्गान पनि हामी आफै व्यक्तिगत रूपमा गएर गरौँला। अनि फेरि हामी नाम्चीलाई पनि जब हामी सुरु गर्नको निम्ति म आफै गएर गर्छु भनेर मैले भनेपछि आज यो व्यस्त समय हो, किनभने आज हामी सबैजनाको सिक्किमवासीको बडा दसैँ चल्दैछ। अब भोलिदेखि त है तपाईँको बिदा पनि हो, होलिडे पनि सुरु हुन्छ। अनि तपाईँहरू सबैलाई यसैको मौका लिँदै म तपाईँहरू सबैजनालाई बडा दसैँको पनि म धेरै धेरै बधाई शुभकामना म व्यक्त पनि गर्न चाहन्छु। र किन भन्दाखेरि भर्चुअली गर्दाखेरि यहाँ कस्तो छ, के छ, के समस्या छ भन्ने कुरा बुझ्दैन, भर्चुअली गरेर सक्यो। तर व्यक्तिगत रूपमा आउँदा मैले धेरै कुराहरू चाल पाएँ। मैले कतिवटा निर्णय पनि लिएँ तपाईँहरूसँग बाटो बाटोमा माननीय मन्त्री महोदय, आदरणीय सचिव महोदय, सिएमओ साहबसँग बसेर तपाईँहरूको कुराहरूलाई लिएर हामीले कतिवटा निर्णय पनि लियौँ। र स्वास्थ्य भनेको सबैभन्दा प्रायोरिटी सेक्टर हो भनौँ। हाम्रो प्राथमिकता के हो भन्दा हाम्रो स्वास्थ्य हो। हाम्रो हेल्थ छ भने हामी सबै ठिकै छ, हेल्थै छैन भने जे नै भन, जति नै पैसा कमायो भने त्यो कमाएको पैसा पनि जान्छ। स्वास्थ्य भनिन्छ नि, ऋण लागोस् अरे दिन नलागोस्, यदि दिन लागेन भने ऋण त तिरिन्छ, तर दिन चाहिँ लाग्यो भनेदेखि ऋण है तपाईँको ऋणमा पनि डुबिन्छ, सबै नाश हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यलाई वर्तमान सरकारले हाम्रो नागरिकहरूलाई ध्यानमा राखेर हामीले यसलाई प्रायोरिटी गरेको छौँ। स्वास्थ्य हामी सबभन्दा हामीले अगाडि राखौँ, त्यसपछि शिक्षा, त्यसपछि पूर्वाधारको निर्माण, त्यहाँदेखि हाम्रो तपाईँको रोजगार, यी कुराहरूलाई। तर हेल्थमा चाहिँ हामी सबैजना मिलेनौँ भनेदेखि अनि हाम्रो जनमानस सिक्किमवासीहरूको पनि हामीलाई सहयोग भएन भनेदेखि हामीले चाहेको हाम्रो स्वास्थ्य सुविधा दिन सक्दैन, पक्का पनि हो। किनभनेदेखि अब नाम्चीमा अस्पताल आजदेखि विधिवत रूपमा सुरु भयो, उद्घाटन अघिबाट नै भएको, अनि विधिवत हामीले सुरु गऱ्यौँ। तर कतिवटा डिपार्टमेन्ट सर्नु बाँकी छ, धेरैवटा मेन पावर हामीले पोस्टिङ गर्नुपर्ने छ, यो सबै कुराहरू छ। केही दिन लाग्छ, केही समय लाग्ला। अब यसैमा बिचैमा भन्न सक्छ, खोइ त यता नाम्ची हस्पिटल बनायो भयो, आधी ट्रिटमेन्ट उता आधी ट्रिटमेन्ट यता पनि भन्नु सक्छ, तर समय लाग्छ नि। एउटा नयाँ घर बनाएर सर्नुको लागि केही समय लाग्छ, घर सर्नु पर्यो, धेरै कुराहरू सार्नु पर्यो, गोठ सार्नु पर्यो, कुखुराको खोर सार्नु पर्यो, सबै सबै कुराहरू छ नि। त्यसले गर्दा यो हस्पिटल पनि बिस्तारै बिस्तारै हामीले यो प्रकारले आजदेखि उता चाहिँ हामी बिस्तारै गए हामी यसलाई सिफ्ट गर्छौँ र सुचारू रूपले यहाँ चलाउँ र पछि डेडिकेटेड यो हस्पिटल होस् हाम्रो। पछिबाट जब हामी सबै जब सिफ्ट गरिसकेपछि अनि मेन पावर एपोइन्टमेन्ट गरिसकेपछि सबै सबै गरिसकेपछि यो डेडिकेटेड अस्पताल हुन्छ र हामीले खालि टिबी है जो सेक्सनलाई मात्रै हामी पर राखेर अरू जम्मै यहाँ सार्छौँ है, यहाँ जम्मै सार्छौँ। तर अब घर बनिँदा पनि केही कमीहरू हुन्छ। इन्जिनियरले घर बनाइदिन्छ, यानि आर्किटेक्टले है तपाईँको डिजाइन गर्छ, तर बनिसकेपछि होइन यहाँ त यो हुनुपर्नेछ, यहाँ यो हुनुपर्नेछ, यहाँ यो हुनुपर्नेछ भन्ने कुराहरू हुन्छ। आज पनि त्यस्ता कुराहरू मैले देखेँ, जुन कुराहरूको हाम्रो डिस्कसन भयो। अनि मैले आदरणीय सचिव महोदय, माननीय मन्त्री महोदय अनि कन्ट्र्याक्टर साहबलाई पनि उहाँकोबाट हामी जिम्मा लिएको छैन अहिले पनि, उहाँ उद्घाटन भयो तर उहाँकोमै छ अहिले पनि है, उहाँले नै देखरेख गर्नुपर्ने। त्यसले गर्दा धेरै कुराहरूलाई हामीले फेरि के कहाँ गर्नुपर्ने मिलाउनु पर्ने कुरा हो। तर त्योभन्दा पनि बढी चाहिँ के छ भने हाम्रो प्लेसमेन्ट अफ म्यान पावर। सुन्नुहोस् है, अब हाम्रो सबैभन्दा समस्याको कुरा हामीलाई भनौँ न दाँतमा ढुङ्गा लाग्ने कुरा चाहिँ के हो भने पोस्टिङ अफ म्यान पावर। अब यहाँ नाम्ची डिस्ट्रिक्टकै त सबै छैन डाक्टरहरू, उहाँहरू गान्तोकबाट पनि आउनु पऱ्यो, मङ्गनबाट पनि आउनु पऱ्यो, पाक्योङबाट आउनु, विभिन्नबाट। अनि गान्तोक भनेको क्यापिटल हो। अब क्यापिटलमा बस्यो भनेदेखि अब हाम्रो जति पनि विभिन्न है तपाईँको सेक्सनमा काम गर्नुहुने डाक्टरहरूलाई पनि राम्रै छ, किनभने क्यापिटलमा त धेरै तपाईँको है तपाईँको पेसेन्टहरू पनि आफ्नो प्राइभेट पेसेन्टहरू पनि आउँछ जो सरकारले अनुमति दिएको छ, टाइम फ्रेम गरेर अनुमति दिएको छ। तर नाम्चीमा केही आउँदैन, केही घट्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के निर्णय लिएको छौँ भन्दाखेरि चाहिँ यो नाम्ची अस्पताललाई सिक्किमे जनताको निम्ति फुल्ली फङ्सन गर्नुको निम्ति चाहिँ हामी एउटा ट्रान्सफर पोलिसी बनाउँछौँ, ट्रान्सफर पोलिसी। अनि यो पोलिसी अन्तर्गत हामी कसैलाई पोस्टिङ गर्छौँ। यो होइन कि तपाईँको रिटायरमेन्ट हुन आँटेको छ गान्तोकबाट पोस्टिङ गरेर ल्याउने होइन, तर यङ जति पनि हाम्रो डक्टरहरू है एमबिबिएस गरेर आउने डक्टरहरू भयो या तपाईँको एमडी पिजी गरेर आउने डक्टर जति पनि छ उहाँहरूलाई चाहिँ हामी जति पनि चाहिने सबै ट्रिटमेन्ट चाहिँ हाम्रो नाम्ची डिस्ट्रिक्ट अनि सोरेङ डिस्ट्रिक्ट अनि गेजिङ डिस्ट्रिक्टको बिमारीहरू चाहिँ गान्तोक जानु नपरोस्, हामी सक्दो जम्मै ट्रिटमेन्ट चाहिँ यहाँ होस् भन्ने हामीलाई लाग्छ। अब त्यसको लागि त मेन पावर चाहियो, कतिवटा तपाईँको विषयहरूमा डक्टर छैन, अब पोस्टिङ गर्नु पर्यो। अब पोस्टिङ गर्दाखेरि सबैभन्दा पहिला थोरिन्छ पोलिटिसियनलाई नै, किन पोस्टिङ त गर्नु पर्यो, कुनै न कुनै निर्वाचन क्षेत्रको त हो। अनि तपाईँको चुनावभन्दा अगाडि हाम्रो सबै माननीय विधायकहरूलाई माननीय मन्त्रीहरूलाई पुरा मनले नै सघाएको होला पक्का। त्यति बेला अब क्राइटेरियाभित्र पऱ्यो भने हामी भन्दैन क्राइटेरियादेखि बाहिर होइन, तर क्राइटेरियाभित्र उसको ट्रान्सफर हुँदैछ भनेदेखि एटलिस्ट 3 वर्ष चाहिँ तपाईँहरूले जानु दिनु पऱ्यो, सेवा यहाँ गर्नु पऱ्यो नि त। किनभने आज डिस्ट्रिक्टमा आउन मान्दैनन् डिस्ट्रिक्टमा, अनि त्यसले गर्दाखेरि जहिले पनि डिस्ट्रिक्टसँग हामी जोडिनुपर्छ, डिस्ट्रिक्टसँग हामी भर पर्नुपर्छ। यदि हामीले मेन पावर प्रस्तुत भयो भने त गान्तोकको लोड पनि घटेर बराबर हुन्छ नि, अनि तपाईँहरू पनि फुल्ली फङ्सनमा हुन्छ। डक्टर भनेको यस्तो प्रोफेसन हो नि जसले डक्टरले सर्जरी नै गरेन भने त उसले त सर्जरी गर्नु नै भुल्छ त। उसले जति दिनमा जति सर्जरी गर्यो त्यति नै एक्सपिरियन्स हो है। जसरी एउटा फुटबलरले जति प्र्याक्टिस गर्यो त्यति नै ऊ निपुण हुन्छ, अनि एउटा सर्जनले जति सर्जरी गर्यो त्यति नै निपुण हुन्छ नि। नत्र भने यहाँ चाहिँ सर्जरी गर्ने केस नपठाएर गान्तोकमा मात्रै बस्यो भने त सर्जरी नै भोलि भुल्ला। त्यसले गर्दा जति पनि यङ डक्टरहरू पिजी गरेर सर्जनहरू भएर आएकाहरू डक्टरहरू छन्, चाहे जुनै पनि है निर्वाचन क्षेत्रको परोस्, चाहे जसकै परोस्, चाहे मेरो आफन्त नै किन है तपाईँको परो है नपरोस्, उनीहरूलाई चाहिँ हामी त्यो पोलिसी अन्तर्गत चाहिँ हामी ट्रान्सफर गर्छौँ। यसमा चाहिँ कसैको पनि इन्टरफियरेन्स नहोस्, होइन हाम्रो त है मेरो त फ्यामिली यहाँ छ, हाम्रो त यो छ, हाम्रो त नानी छ, हाम्रो त यो छ, मेरो त एकदम बुढाबुढी आमाहरू छ भन्ने कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। तर त्यो कुरालाई नहेरेर तपाईँहरूले सेवाको भावनालाई हेरेर होइन मैले नाम्चीमा पनि गएर मैले सेवा दिनुपर्छ, एउटा नयाँ हस्पिटलमा मैले आफ्नो है मतलब हाम्रो के अरे आफ्नो है नाम बढाउनुपर्छ भनेर चाहिँ तपाईँहरू पनि आइदिने म अनुरोध गर्न चाहन्छु। र धेरैवटा डिपार्टमेन्टमा मेन पावर सर्टेज छ, पक्का मेन पावर सर्टेज छ। त्यसमा हामी जति सक्दो हामी पुरा उहाँलाई फुलफिल गर्ने हामी कोसिस गर्छौँ। अनि विशेष गरेर अब हाम्रो यहाँका भाइ बहिनीहरूले अब अहिले यो हस्पिटल बन्यो, त्यसपछि धेरैजना नोकरी माग्दैछ। हाम्रो माननीय विधायक महोदयले थुप्रो एप्लिकेसनहरू, एक कार्टुन एप्लिकेसन मेरोमा पठाएको पनि छ, त्यसमा सफाइ कर्मचारीको पनि छ, थुप्रो छ। तर पहिला जब एसटिएनएम अस्पताल सोचेगेन सुरु भयो त्यति बेला 120 या 25 जना सफाइ कर्मचारी नियुक्ति गरेको हो। 120देखि 25 जना मतलब सफाइ कर्मचारी, तर अलिकति नाम नोमेनक्लेचर चेन्ज गर्यो। के गर्यो भने सेनिटेसन एसिस्टेन्ट भनिदियो, सफाइ कर्मचारी भनेन या स्विपर पनि भनेन। अनि पछिबाट उहाँलाई नियुक्ति गर्यो, उहाँको काम यो हो नि, सफाइ कर्मचारी भनेपछि सफा गर्नु पर्यो। तर बादमा।
कहाँ टोयलेट सफा गर्ने, म कहाँ बाथरुम सफा गर्ने भन्ने कुराहरू आएपछि उहाँहरू कहाँ गए, कता गए, चताछुल्लै भए। त्यसपछि अन्तमा सरकारले के निर्णय लिनु पर्यो, होइन अब चाहिँ हाम्रो भाइ बहिनीहरूले यो सफा गर्ने काम, यो सफाइ कर्मचारीको काम चाहिँ नगर्ने रहेछ भनेर हामीले सुलभलाई हामीले जिम्मा दियौँ र हामीले टोटल सफाइको काम चाहिँ एसटिएनएम अस्पतालको पनि अनि हाम्रो अहिले सेक्रेटरिएटको पनि हामीले सफाइको काम सुलभलाई जिम्मा दिएको छ भनेदेखि यो हस्पिटलको काम, सफाइको काम, जति पनि फ्लोर सफा गर्ने, जति पनि गर्नुपर्ने पनि हामी सुलभलाई नै दिन्छौँ। यसमा हामी एकैजना पनि हामी नियुक्ति गर्दैनौँ। ताकि किन भन्दाखेरि हेर्नुहोस्, हाम्रो भाइ बहिनीले गर्न मान्दैन। पहिला चाहिँ गर्छु भन्छ, म गर्छु किन नगर्ने, म गर्ने भन्छ। पछि जब चाहिँ गरिसकेपछि एपोइन्टमेन्ट गरेपछि कुनै पनि है अफसरले अराउँदाखेरि मान्दैन, कहाँ गर्छु म, किन गर्ने भन्छ। त्यसले गर्दा किन हामीले अराइबस्ने, त्यसले गर्दा यसलाई हामी टोटली कन्ट्र्याक्ट बेसिसमा मेन्टेनेन्सको निम्ति जिम्मा दिन्छौँ। र अरू जति पनि छ अब अरू नियुक्ति गर्नु पऱ्यो, किनभने हस्पिटलसँग जोडेको कुरा हो, हामीले क्वालिफिकेसन नभएकोलाई नियुक्ति गर्नु सक्दैन, यो कुरा पक्का हो है। हामीले यहाँ अफिस एसिस्टेन्ट नै अफिस एसिस्टेन्ट थुपारेर केही पनि काम छैन, केही पनि काम छैन। अफिस एसिस्टेन्टको काम छैन, यहाँ फाइल बोक्ने काम होइन, यहाँ चाहिँ कटन बोक्ने काम होइन, होइन, यहाँ चाहिँ सिरिन्ज बोक्ने काम हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ क्वालिफाइड जो पनि क्वालिफिकेसनभित्र उहाँहरू आउँछ उनीहरूलाई चाहिँ एपोइन्टमेन्ट गर्छौँ, किनभने मेन पावर धेरै चाहिन्छ हामीलाई। जस्तै ब्लड ब्याङ्कमा चाहियो त्यहाँ पनि क्वालिफिकेसन भएकै चाहियो, है डायलिसिसमा चाहियो त्यहाँ पनि क्वालिफिकेसन भएकै चाहियो, आयुषमा चाहियो त्यहाँ पनि क्वालिफिकेसन भएकै चाहियो, जहाँ पनि जस्तै ओटीमा चाहियो क्वालिफिकेसन भएकै चाहियो। त्यसले गर्दाखेरि लिफ्टमा, अब लिफ्टमा चाहिँ हामी के गर्छौँ भने हाम्रो जति पनि यहाँको लोकललाई हामी उहाँहरूलाई हामी नियुक्ति गर्छौँ अहिले उहाँहरूलाई ट्रेनिङ गर्नको निम्ति। तर अहिले 100मा 100% हामी नियुक्ति गर्दैनौँ, हामी 50% नियुक्ति गरेर उहाँहरूलाई ट्रेनिङ दिन्छौँ हामी, जो चाहिँ अहिले कम्पनीले नै गर्दैछ यो काम। अनि लिफ्टमा पनि हामी पूर्ण एकदम ट्रेन अनि एकदमै बाचा गरेर अनि डिपार्टमेन्टले एउटा एग्रिमेन्ट बनाउनु पऱ्यो, म लिफ्टम्यान हो, म लिफ्टमा गर्छु। पछि लिफ्टम्यान चाहिँ होइन मलाई अफिस एसिस्टेन्ट म त गर्दिनँ भन्नु पाएन, उसको काम लिफ्टमा काम गर्नु। आर्मी भनेपछि आर्मी हो नि, सिभिलमा जानु पाएन नि। तर अहिले के छ भने हाम्रो चाहिँ के छ भने एउटा चाहिँ एउटामा लाग्यो फेरि पोस्टिङ हुने। सुन्नुहोस् है, अब यतिसम्म पनि पोस्टिङको कुरा आउँछ, एउटा फिजिकल एजुकेसन टिचर पनि मोटर भेहिकल इन्सपेक्टर हुन्छु भन्छ। अब यहाँनिर भोलि भन्न सक्छ लु होइन एउटा फिजियोथेरापिस्टले चाहिँ होइन मलाई चाहिँ भोलि र कमर्सियल ट्याक्स इन्सपेक्टर बनायो भने त कसरी भयो? किनभने कमर्सियल ट्याक्स इन्सपेक्टर कोही पनि हुनसक्छ तर फिजियोथेरापिस्ट हुन सक्दैन। यहाँ हुने चाहिँ जम्मै टेक्निकल हो, ट्रेन हो। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ सबैजनाले बुझिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि जति पनि यो प्रपर्टी सरकारले बनाइदियो, यो प्रपर्टी तपाईँको हो, हाम्रो हो। अब यो बनेपछि जहाँ पनि यहाँनिर जतिजनाले पनि भिजिट गर्छ, यहाँनिर जो पनि चाहे जो कोही होस्, बिमारी होस् कि बिमारीको एटेन्डेन्ट होस् कि बिमारीको गार्जियन होस्, उनीहरूले चाहिँ उनीहरूको मनमा भावना लिनु पर्यो, यो चाहिँ मेरो हस्पिटल हो, मैले यहाँ थुक्नु हुँदैन, मैले पान खाएर चाहिँ यहाँ कहीँ कुनामा गएर थुक्नु हुँदैन भनेर सोच्नु पर्यो। पहिला चाहिँ आफू नै उहाँहरू जागरुक हुनु पर्यो, नत्र भोलि के हुन्छ भन्नुहोस् त, कोही आउँछ सुर्ती खाएर यसो गरिहाल्छ, अनि हाम्रो बानी छ नि सुर्ती खान्छ कसैको सोफामा यसो गरेर पुछिहाल्छ, अनि सुर्ती खान्छ कसैको कुनामा लगेर, अनि पान खान्छ गर्ने। अनि पान खाने मान्छेलाई त प्रथम कुरो एउटा रुल नै बनाउनुपर्छ कि यो हस्पिटल प्रिमेसेसभित्र चाहिँ पान खानु नपाउने नै बनाउनुपर्छ। यदि पान खाएर आयो उहाँहरूले चाहिँ पुरा उहाँलाई चाहिँ पस्नु नपाउने, पहिला मुख सफा गर, बाहिर हामीले केही है पानी राखिदिउँ है, एउटा केही राखिदिउँ, त्यहाँनिर उसले सफा गरेर, अनि पान चाहिँ पुरा आउने। अनि सेक्युरिटीको कुरा आउँछ, अनि सेक्युरिटी राखौँ, पान चाहिँ चेक गर्नुपर्छ। पान सुर्ती यो सबै सिगरेटहरू, यो त हाम्रो साँच्चै भन्नु हो भने जसरी हामीले विद्यालयलाई हामी मन्दिर भन्छौँ, यो पनि मन्दिर हो नि बिमारीहरूको लागि त, यो गुम्पा हो होइन, यो चर्च हो नि, यहाँ आएर प्रेयर गर्छै गर्दैन लु भन्नुहोस् त, बिमारी जाति हो भनेर। यो प्रकारले हामीले लिनु पर्यो नि। जस्तो पहिला हाम्रो एसटिएनएम अस्पतालमा सोसियल मिडियामा धेरै आयो कि तपाईँको बोतल है, तपाईँको त्यहाँनिर है वासरुममा बोतलहरू है, वासरुमको तपाईँको जुन कन्डिसन त्यस्तो धेरै आयो, तर कसको कारणले?
जम्मै भिजिटर्सको कारणले गयो अनि लगेर लुकाएर लग्यो, झोलामा लग्यो अनि सेन्ट्रेम खायो, 1 to 5 फ्याँक्यो। त्यसपछि हामीले स्ट्रिक्ट गरेर हामीले आइआरबिपी नियुक्ति गर्नु पर्यो। अनि हामी यहाँ पनि त्यही प्रकारको एउटा सेक्युरिटी राखेर काम गर्नुपर्छ। अनि हेर्नुहोस् त लु, यो त फ्री हस्पिटल हो नि, गभर्मेन्ट हस्पिटल हो। यहाँ सबै डक्टरको फिस लाग्दैन, कुनै पनि टेस्ट गरेको लाग्दैन। आज मेसिनहरू हेर्नुहोस् त, मेसिन मात्रै करिब करिब 145 करोडको मेसिन हो, लेटेस्ट मेसिन हो हाम्रो, एकदम लेटेस्ट है। अब आज सिलगढीको कुनै पनि अस्पतालमा हाम्रो यहाँको जस्तो मेसिन छैन। हाम्रो डाक्टर साहबले अघि भन्नुहुँदै थियो यो टेस्ट गर्नुको लागि त बेङ्गलोर पठाउनुपर्छ, हामी रेफर गर्दै थियो, अहिले अब सिक्किममै हुन्छ। अनि यत्रो भएपछि त यसलाई जिम्मा लिने काम, यसलाई है तपाईँको संरक्षण गर्ने काम चाहिँ हाम्रो सबै कर्मचारीको पनि हो, स्टाफको पनि हो। सबैजनाले है यो भावना लिएर काम गर्नु हुने एउटा उदाहरण मैले दिँदै थिएँ। हाम्रो फ्री हस्पिटल हो, फ्री हस्पिटल झन् हामी डिसिप्लिनमा बसौँ न, किन यहाँ पैसै तिर्नु पर्दैन, डिसिप्लिन मात्रै तिर्नु पर्यो हो क्या। तर हेर्नुहोस् त, जहाँ पैसा तिर्ने जग्गा छ त्यहाँ चाहिँ लाइनमा बस्छ। यहाँ हल्ला गर्ने मान्छे एसटिएनएम अस्पताल सोचेङमा हल्ला गर्ने मान्छे, नाम्ची अस्पतालमा हल्ला गर्ने न्यु खोज्ने मान्छे चाहिँ तल तल जहाँ पैसा तिर्नुपर्छ न्युटियामा त्यहाँ चाहिँ चुपचाप बसेर खडा भएर डिसिप्लिनमा जान्छ, हो कि होइन? तर हामी यसो भन्छौँ यहाँ पैसा नदेऊ तर डिसिप्लिन त देऊ, संस्कार त देऊ, अनि डक्टरलाई अनि नर्सेसलाई रेस्पेक्ट गर, अनि बुढापाकालाई सहयोग गर। यो खालके हामीले यो खालके संस्कार चाहिँ हामीले ल्याउनु पर्यो। हिजो मात्रै हेर्नुहोस् न, मैले अस्ति धेरैपल्ट मैले स्पिच गरेँ, मेरो भाषण, मैले भाषणमा मुख्यमन्त्री जब भनेपछि त्यो माथि एउटा गम्भीरता नै हुन्छ। मैले के भनेको थिएँ भने पेट्रोल पम्प, हर पेट्रोल पम्प चाहिँ सफा हुनुपर्छ, पेट्रोल पम्पको जति पनि वासरुम चाहिँ टोयलेट चाहिँ सफा हुनुपर्छ। अनि पेट्रोल पम्प चाहिँ त्यो जग्गा जहाँ चाहिँ कहीँ टुरिस्ट भेहिकल आयो रोक्यो, टुरिस्ट कहीँ वासरुम जाने सर्ट है तपाईँको वासरुम जाने हो भने या लङ पनि जाने हुन्छ, जाँदाखेरि त्यो पेट्रोल पम्पको चाहिँ टोयलेट चाहिँ गन्दा छ, एकदम अनहाइजेनिक छ भने हाम्रो इमेज चाहिँ कस्तो हुन्छ भन्नुहोस् त। मैले बारम्बार भाषण गरेँ र म जहाँ पनि जाँदाखेरि प्रायः पेट्रोल पम्पको म भिजिट गर्छु, जति बेला म जोरथाङ जान्छु म पक्का पनि भिजिट गर्छु। मैले भने, मैले प्रशासनलाई भने, हजारपल्ट भने, अनि मुख्यमन्त्री जब भाषणमा भनेपछि त्यसलाई सिरियसनेस लिनु पऱ्यो नि, रिटर्नमा त हुँदैन तर त्यसलाई एउटा अर्डर सम्झेर मान्नु पऱ्यो। म हिजो जाँदै थिएँ पाङथाङ, अचानक मैले त्यहाँनिर तपाईँको बोजो घारीमा मैले रोक्नु पऱ्यो। म अचानक म जानी जानी नै रोकेको, मैले के रहेछ यो, मैले उता त भने उता त ठिकै छ, अहिले राम्रो छ, तपाईँले हेर्नुहोस् होइन भने तपाईँले पनि आज विचार गर्नुहोस्, धेरैवटा पेट्रोल पम्पमा कस्तो पहिला है तपाईँको टोयलेट थियो, वासरुम कस्तो थियो र अहिले कस्तो छ, चेन्ज त भयो। गएको यस्तो गन्दा अनहाइजेनिक, त्यहाँ जानै नसक्ने, पानी पनि थिएन, के पनि थिएन, अनि खिर्कीमा झार पलाइरहेको यस्तो गन्दा थियो, अनि मान्छे गयो भने चिप्लिने खालको थियो। मैले तुरुन्त एसडिएम साहब हुनुहुन्थ्यो, मैले तुरुन्त अर्डर दिएँ बन्द गरिहालेँ। बन्द गर्नु पऱ्यो। बिजनेस गरेपछि त हामीलाई स्टेटले भनेको कुरा त मान्नु पऱ्यो नि त, चाहे जसोको सुकै होस्, भोलि पोलिटिकल प्रेसर नै आओस् म मान्नेवाला छुइनँ। यदि सरकारले भनेको कुरा पनि मानेन भने त के हुन्छ? त्यसले गर्दा हाम्रो सबैभन्दा है हामीले ध्यान दिनुपर्नेको चाहिँ हाम्रो जति पनि यसको प्रिमिसिस हो, यहाँको वासरुमहरू हो, यहाँको फ्लोरहरू हो, यसलाई चाहिँ सबैजना लागि परेर मैलै गरेर पनि सफा गर्नु परेन नि। तर हामी त सबैजनाको सिस्टम अर्काको सिटिङ रुममा हामी बस्छौँ अनि सुक्ती खाएर यस्तो गरेर यहाँ मुनि झर्लाई, अनि तपाईँको सिगरेट कसैले खान्छ, सिगरेट मुनि मुनि यसो झोसेर फेरि मुनि नै लगाउँछ, त्यो नगरौँ न भन्ने कुरा हो। यो सबैले गर्छ भन्नेको होइन, जसले पनि गर्दैछ केही चेन्ज गर्दा भयो, बाहिर गएर खाँदा भयो, है स्मोकिङ जोनमा खाएर जान्न भयो। अनि हस्पिटल त नन स्मोकिङ जोन हो होइन र कि स्मोकिङ जोनभित्र पर्छ भन्नुहोस् त? अटोमेटिकली नन स्मोकिङ जोन होला। त्यसले गर्दा यो सबै कुराहरूलाई गर्नको निम्ति चाहिँ हामीले मैले सल्लाह गरेँ, मैले सचिव महोदय माननीय मन्त्रीसँग सल्लाह गरेँ। त्यहाँ एउटा एडमिनिस्ट्रेटर, अब सिएमओ भनेको चाहिँ टेक्निकल भयो, उहाँ त डक्टर भयो, डक्टर उहाँले ट्रिटमेन्ट गर्नु पऱ्यो, उहाँले सबै तर यहाँ चाहिँ एउटा एडमिनिस्ट्रेसन चलाउने, कसलाई कता लिफ्ट मेट्ने काम गरेको छ कि छैन है, तपाईँको यहाँ गार्डनरले गरेको छ कि छैन, प्लम्बरले गरेको छ कि छैन, इलेक्ट्रिसियनले गरेको छ कि छैन, एसी चल्दैछ कि छैन। अब सिएमओ साहब नै एसी चलेको छैन, लिफ्टमेनले काम गरेको छैन या मालीले काम गरेको छैन या सफाइ कर्मचारीले काम गरेको छैन भनेर कुद्यो भने त कसले बिमारी हेर्ने? त्यसले गर्दा यहाँ चाहिँ एकदम होनहार एकजना अफसरलाई हामी यहाँनिर एउटा म्यानेजमेन्टको निम्ति, हस्पिटल म्यानेजमेन्टको निम्ति ल्याउँछौँ, ताकि हाम्रो जति पनि मेडिकल टिमलाई चाहिँ सुविधा होस्। मेडिकल टिम चाहिँ एकदम स्वतन्त्र रूपमा उहाँले काम गर्नुहोस्। तर अहिले चाहिँ के छ, सिएमओ नै कुद्नुपर्छ होइन, कुनै लिफ्ट चलेन सिएमओ नै कुद्नु पर्यो, अनि कहाँनिर तपाईँको प्लम्बर पानी आएन सिएमओ नै कुद्नु पर्यो, या है तपाईँको एमएस कुद्नु पर्यो, एसएनएम अस्पतालमा भने एमएस कुद्नु पर्यो। अनि यो स्थिति छ। तर अब चाहिँ हामीले त्यो म्यानेजमेन्ट कहाँ के हो त्यो बाहिरी कुरा, नन टेक्निकल कुरा चाहिँ एउटा एडमिनिस्ट्रेटरले गर्यो। अनि धेरैजना भाइ बहिनीहरू पढेको पनि छ, अहिले हेल्थ एडमिनिस्ट्रेटरको रूपमा पढेर आएको पनि छ, त्यस्ता हामी लाउँछौँ अनि उहाँहरूलाई हामी पठाउँछौँ पनि। अनि हामी हेल्थमा काम गर्नेलाई सिन्सियरली काम गऱ्यो भने हामी तुरन्त रेगुलर पनि गरिदिन्छौँ पक्का। अनि मैले रेगुलर गर्छु भनेर सरकारले घोषणा गरे, भोलि फेरि ताँत आउला नि, फेरि गर्दै गर्दैन। अनि एउटा रुल राख्नु पर्यो, एउटा चाहिँ हामीले धेरैजना है हेर्नुहोस्, हामीले आज यत्रो सिक्किमको पपुलेसन 6 लाख, साँच्चै सिक्किमको पपुलेसन हो 6,38,000 अहिलेको उन्नयन सर्वे मुताबिक। इम्प्लाइज कति छ ल भन्नुहोस् त? इम्प्लाइज यति धेरै छ, त्यति धेरै हुँदा हुँदै पनि हामीले झन्डै झन्डै 29,000 जस्तो, 25,000 भन्दा 29,000 जस्तो चाहिँ हामीले चुनावभन्दा अगाडि लगायौँ।